हरि ओम। नमस्कार। यस फेसबुक लाइभमा जोइन हुनुभएका मेरा सम्पूर्ण आदरणीय मित्रहरू, आज असार 3 गते तदनुसार योगिनी एकादशी। यो एकादशीको बारेमा तपाईहरू धेरैलाई जानकारी पनि होला र म हजुरहरूलाई मेरो अलिकति जानकारी भएअनुसार यो एकादशीको व्रत सुन्नेहरूलाई मात्रैहरूले जसले यो हरिबोधिनी एकादशीको व्रत ध्यानपूर्वक राम्रोसँग सुनेको छ र सुन्छ, त्यसलाई पनि 88 जना ब्राह्मणहरूलाई भोजन गराए बराबरको पुण्य हुन्छ भनेर धर्मशास्त्रमा उल्लेख गरिएको छ भने असार महिना आफैमा पनि एउटा मानो रोपेर मुरी उब्जाउने महिनाको रूपमा लिइन्छ भने सम्पूर्ण चाडपर्वहरू पनि सुरु हुन्छन् र हिलोसँग खेल्दै मातृभूमिलाई माया गर्दै घर परिवारहरू मिलेर मानो रोपेर मुरी फलाउने सुरु गरिने महिना पनि हो। र यसै प्रसङ्गमा मेरो पनि फली घरमा रोपाइँ गरेको छ, रोपाइँ परेको छ र रोपाइँमा त आउन पाउनु भएन मेरो बुढा, कृपया रोपाइँ उतार्दासम्म त आइपुग्नुहोला भन्ने आशका साथ बसेकी छन्। सबै सपरिवारहरूलाई सम्झँदै र यहाँ यस लाइभमा हुँदै गरेका आउनुभएका सम्पूर्ण मित्रहरूलाई सम्झँदै म यो एकादशी व्रत बस्नु र यसबाट हुने फाइदाहरूको बारेमा केही बताउन चाहन्छु। हामीहरू चाहिँ यसै पनि महिना दिनसम्म खाना खाएर कहिले पनि हामीले चाहिँ पेटलाई आराम गर्ने दिएका छैनौँ, जसको कारणले हामीलाई धेरै बिमारहरू हुन्छन् भने अर्को धार्मिक रूपमा पनि यो दिनमा तपाईँले शुद्ध रहेर सक्नुहुन्छ भने पूर्ण रूपमा उपवास गरेर सक्नुहुन्न भने फलफुलको साथ उपवास गरेर पुण्यको काम किन नगर्ने? यो साह्रै ठुलो पुण्यको काम छ। तपाईँ हामी सबै मिलेर गरौँ। र धर्म र कर्म जब छोडिन्छ तब संस्कार र संस्कृति बिग्रदै जान्छ। संस्कार र संस्कृति बिग्रदै जाँदाखेरि के समस्या आउँछ भन्ने सबैलाई थाहा छ भने आज हामी सबै कोरोनाको महामारीमा जुधिरहेका छौँ भने सम्पूर्ण मित्रहरूलाई र विशेष गरी नेपाली भाषाभाषीहरूलाई म के भन्न चाहन्छु भने कृपया जसरी एउटा भनाइ छ, पृथ्वीभित्र अडे मात्र पुग्यो शिशिरमा जरा, पृथ्वीभित्र अडे मात्र पुग्यो शिशिरमा जरा, पालुवा त्यसमा अर्कै त्यो बसन्त चढाउला भन्ने जुन प्रसङ्ग छ। त्यसैले अहिले जहाँ छौँ, जस्तो स्थितिमा छौँ, जुन परिस्थितिमा छौँ, त्यसलाई सामना गरौँ, बचौँ, बचाउँ र पछिको दिन आजभन्दा भोलि, भोलिभन्दा पर्सि अवश्य सहज र सरल हुनेछ। यही मौका हो हामीले केही कुरो बुझ्ने, सिक्ने र सिकाउने। यही मौकाको सदुपयोग गरौँ र समयलाई खेर जान नदेऊ भन्दै म हजुरबाट बिदा हुन्छु। हस्त, नमस्ते।